नमस्कार दर्शकवृन्द, स्वागत छ नागरिक आवाजमा, म दिलीप राई। दर्शकवृन्द, यति बेला हामी हङकङको इन्टरनेसनल एयरपोर्टमा आइपुगेका छौँ। विशेष गरी नेपालबाट एकजना अतिथिलाई हामी यहाँ स्वागत गर्न आइपुगेका छौँ। विशेष गरी हङकङमा आजकै दिन अप्रिल 18 तारिक हुन गइरहेको आङबुहाङ समाजले गरिरहेको साङ्गीतिक कार्यक्रमको लागि कार्यक्रमको शोभा बढाइदिन हुन आउनुभएका महिला खेलाडी जो यति बेला विश्व सामु आफ्नो नेपाललाई प्रतिनिधित्व गर्दै चिनाउँदै आउनुभएका जो महिला खेलाडी प्रीति राईलाई यति बेला हामी स्वागत गर्न हङकङको इन्टरनेसनल एयरपोर्टमा आइपुगेका छौँ भने यति बेला प्रीति राई यहाँ आइसक्नु भएको छ र यति बेला आङबुहाङ समाज सोसाइटीले जुन यहाँ स्वागत गर्ने कार्यक्रम रहेको छ भने यति बेला हाम्रो महिला फुटबल खेलाडी प्रीति राई जो यति बेला देश विदेशमा चर्चाको जुन शिखरमा उहाँको नाम यति बेला उच्चारण भइरहेको हामी देखिरहेका छौँ। यति बेला प्रीति राईको मम्मी र प्रीति राई यति बेला हामीले यहाँ भेटिसकेका छौँ भने यति बेला आङबुहाङ समाज द्वारा यति बेला प्रीति राईलाई एयरपोर्टमा हामी स्वागत गरिरहेका छौँ भने यति बेला आङबुहाङ समाजले प्रीति राई र उहाँको मम्मीलाई यति बेला स्वागत कार्यक्रम गरिरहेका छौँ। विशेष गरी आङबुहाङ समाजले गरिरहेको अप्रिल 18 तारिक आजकै दिन हुन गइरहेको यो साङ्गीतिक यो साँझमा चाहिँ यति बेला कार्यक्रमलाई सफल र भव्य बनाउनको लागि चाहिँ यति बेला महिला नेत्री जो फुटबल खेलाडी सबैको ढुकढुकीमा बस्न सफल प्रीति राई यति बेला हङकङ आइसक्नु भएको छ भने आङबुहाङ समाजद्वारा यति बेला सम्मान कार्यक्रम स्वागत कार्यक्रम भइरहेको छ भने अब हामी यहाँबाट कार्यक्रम स्थलसम्म हामी जानेछौँ भने यति बेला महिला फुटबल खेलाडी प्रीति राई र उहाँको मम्मी जो जन्म दिने प्रीति जस्तो छोरीलाई जन्म दिने आमा पनि हामीले यहाँ हङकङमा सँगै साथै देखिरहेका छौँ र अब हामी यहाँबाट कार्यक्रम स्थल जानेछौँ। ल अब हामी कार्यक्रमतर्फ जाँदैछौँ भने यति बेला हामी फुटबल नेपाल महिला फुटबल जो अहिलेको सबैको ढुकढुकी सबैको मुखमा चर्चाको नाम आउने जो महिला खेलाडी प्रीति राई हुनुहुन्छ, उहाँलाई आज हामी यहाँ आङबुहाङ समाजद्वारा हामी आज यहाँ स्वागत गर्न आइपुगेका छौँ भने अब हामी कार्यक्रम स्थलतिर हामी लाग्दैछौँ र उहाँको मम्मी पनि हामीसँग हुनुहुन्छ भने प्रीति राई र उहाँको मम्मी यहाँ आइसक्नु भएको छ र अब हामी केही समय फोटो सेसन गरेर हामी कार्यक्रम स्थलतिर हामी लाग्नेछौँ। विशेष गरी आङबुहाङ समाजले प्रीति राई जो फुटबल खेलाडी महिला नेतृलाई आङबुहाङ समाजले सम्मान गर्नका लागि यो कार्यक्रममा प्रीति राईलाई पनि बोलाइएको भन्ने हामीले जानकारीमा पाएका छौँ भने यति बेला प्रीति राई हङकङमा आइसक्नु भएको छ र आङबुहाङ समाज सोसाइटीका टिमले प्रीति राईलाई स्वागत गरिसकेको छ भने यति बेला हामी कार्यक्रम स्थलतिर गइरहेका छौँ। एकजना खेलाडीले संसारमा आफ्नो देशलाई चिनाउन सक्छ, त्यस्तै आज प्रीति राईले पनि एउटा आफ्नो देशलाई संसारभरि चिनाइरहेका छन् र यति बेला हरेक युवाहरूको ढुकढुकीमा बस्न सफल जो खेलाडी प्रीति राई यति बेला आइसक्नु भएको छ भने आङबुहाङ समाज सोसाइटी हङकङले प्रीति राईलाई सम्मान गर्नका लागि जुन अप्रिल 18 तारिक हुन गइरहेको साङ्गीतिक कार्यक्रममा उहाँलाई सम्मान पनि गरिनेछ भन्ने हामीले जानकारी प्राप्त भएको छ भने यति बेला हामी बाहिर आइसकेका छौँ। अब हामी कार्यक्रम स्थलतिर हामी लाग्नेछौँ।
सम्मान गरिदिन हुन म आङबुहाङ सोसाइटीको अध्यक्षज्यूलाई अनुरोध गर्छु, एउटा खदा प्रीति राईलाई लगाइदिनु होला र लोकराज आङबुहाङज्यूलाई यो प्रीति राईको आमाज्यूलाई लगाइदिनु होला यो खदा। यसरी हामीले गरेपछि आजको हाम्रो प्रमुख अतिथिज्यूको तर्फबाट यो फ्रेम, यसमा लेखिएको सम्मान अरू के कस्तो छ यो प्रदान गरिदिन हुन प्रीति राईज्यूलाई प्रदान गरिदिन हुन अनुरोध गर्छु। र अर्को चाहिँ प्रीति राई जस्तो जन्म दिने आमालाई पनि एउटा सम्मान गर्ने कार्यक्रम रहेको छ। आजको विशिष्ट अतिथि अरुणा गुरुङज्यूबाट यो प्रदान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु आमालाई। र यो दिइने कुराको सारहरू नपढ्दा पनि हुन्छ। यहाँ चाहिँ हामी सम्पूर्ण हङकङीहरूको तर्फबाट उहाँको खेल जीवनलाई अत्याधिक अझ पनि अगाडि बढोस् भन्ने एउटा श्रेय, एउटा भाव लेखिएको एउटा प्रमाणपत्र छ। र उहाँहरूलाई सम्मानपछि म अतिथिज्यूहरूलाई यथास्थानमा राख्छु, तर फोटो त खिच्नुपर्छ होला। आज मैले विभिन्न मिडिया हाउसबाट आउनुभएको व्यक्तित्वहरूलाई सम्मान सम्बोधन त गर्नु पाएको छुइनँ, किनभने एकछिनपछि हाम्रो मूल कार्यक्रमबाट हुन्छ। तर पनि मैले देखेको व्यक्तित्वहरूलाई म यो सुन्दर तस्बिर लिइदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दाई। आङबुहाङ सोसाइटी हङकङको प्रस्तुति तथा एभरेस्ट ग्रुप अफ हङकङ द्वारा आयोजित यस एभरेस्ट नाइट 2025 कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू तथा अन्य अतिथिगणहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा सेवारो नमस्कार। सर्वप्रथम त यस आङबुहाङ सोसाइटी हङकङ र एभरेस्ट ग्रुपलाई चाहिँ मलाई यस यहाँ बोलाएर सम्मान गरिदिनु भएकोमा धेरै नै धन्यवाद भन्न चाहन्छु। र आज यस कार्यक्रममा उपस्थित हुनुभएका आफ्नो टाइमलाई चाहिँ एकदम फुर्सद मिलाएर अथवा एकदम मिलाएर आउनुभएकोमा, यहाँ उपस्थित हुनुभएकोमा सम्पूर्णप्रति एकदम धन्यवाद भन्न चाहन्छु। र आज यहाँ आइरहँदाखेरि, मम्मीसँग आइरहँदाखेरि चाहिँ मलाई एकदम खुसी लागेको छ। र यसरी देशमा मात्र नभएर देश विदेश संसारको कुनै कुना सबै कुनामा यसरी नेपालीहरू भेला भएर यसरी सांस्कृतिक कार्यक्रमहरू, यसरी साङ्गीतिक कार्यक्रमहरूमा आएर एकजुट भएर यो भनेको आफ्नो नेपाली कल्चरलाई चाहिँ हामीले मर्न दिएका छैनौँ। र यस्तो सांस्कृतिक कार्यक्रमहरूमा र यो स्पोर्ट्स सेक्टरहरूलाई चाहिँ यसरी मिक्स गरेर अगाडि बढाउँदा चाहिँ यो नेपाली हामी सबैजना मिलेर अगाडि बढ्दा चाहिँ मलाई एकदम खुसी लागेको छ। र यो हाम्रो जुन वाफ च्याम्पियनसिपदेखि चाहिँ जति पनि हामीले सपोर्टहरू पाइरहेको छौँ हरेक सबै नेपालीहरूबाट, महिला फुटबलले पाएको यो माया साथ सपोर्ट चाहिँ एकदमै तपाईँहरूको जरुरी छ र तपाईँहरूले यति नै हामीलाई माया र साथ गर्दै जानुहोला। हामी अझ पनि आफ्नो देशलाई चाहिँ अन्तर्राष्ट्रिय प्लेटफर्महरूमा चाहिँ अझ पनि हामी धेरै नै मिहिनेत गरेर अझ नेपाललाई चाहिँ चिनाउने ट्राई गर्छौँ। र मलाई चाहिँ एकदम के आफूले आफूलाई के लाग्छ भने म चाहिँ एकदम भाग्यमानी रहेछु जस्तो लाग्छ। किनभने जब मैले फुटबल स्टार्ट गरेँ तब चाहिँ अब मलाई परिवारको मात्र साथ थियो। जब बिस्तारै खेल्दै गएँ अब साथीभाइहरू स्कुलहरूले साथ दिँदै जानुभयो र पछि बिस्तारै अब छरछिमेकीहरू त्यसरी हुँदै हुँदै आज देश मात्र नभए विदेशमा हुनुभएका सम्पूर्णहरूले चाहिँ हामीलाई चिन्नुहुन्छ, माया गर्नुहुन्छ र हाम्रो लागि चाहिँ आशीर्वाद दिइरहनु हुन्छ हामीलाई र अगाडि बढोस्, राम्रो गरोस्, हाम्रो स्वास्थ्यको लागि एकदम हेरचाह गरिरहनु हुन्छ। त्यो हेर्दा चाहिँ मलाई एकदम खुसी लागेको छ, किनभने यो हरेक सबैजनाले चाहिँ यो मौका पाउँदैन र मैले यो मौका पाएको छु, मैले यो प्लेटफर्म पाएको छु, त्यही भएर मैले चाहिँ आफूलाई आफूलाई एकदम भाग्यमानी ठान्छु। र मलाई चाहिँ अब नदेखाए पनि म एकदमै खुसी छु। यसरी नेपालमा त अब एकदम माया गर्नुहुन्छ। तर मलाई चाहिँ के फिल हुन्छ भने नेपालबाट टाढा आएर जुन चाहिँ यहाँ आफ्नो काम गर्नुहुने, आफ्नो व्यवसाय सबै सम्हाल्नुहुन्छ, उहाँहरूलाई झन् अझ देशप्रतिको माया अझ धेरै हुन्छ। र यसरी यहाँ आएर त तपाईँहरूलाई भेट्दाखेरि र तपाईँले आफ्नो व्यस्त समय बावजुद पनि यहाँ आएर मलाई माया गरिदिनु भएको छ। र मेन चाहिँ यहाँ आयोजकज्यूहरूलाई एकदम धन्यवाद भन्न चाहन्छु यो अवसर जुराइदिनु भएकोमा। र आउने दिनहरूमा म एकदम धेरै मिहिनेत गर्छु र नेपाललाई एउटा इन्टरनेसनल गोल्ड चाहिँ म दिन्छु भन्न चाहन्छु। र सबैजनालाई चाहिँ एकदमै धन्यवाद, एकदमै सबैजनालाई धन्यवाद।